नमस्कार दर्शकवृन्द, म राज चेम्जोङ लिम्बू। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ नमस्ते पूर्वाञ्चल इन्टरटेनमेन्ट युट्युब च्यानल। तपाईहरूलाई पनि थाहा छ, अहिले विश्वभरि आतंक मचाइरहेको कोरोना भाइरसले साउदी अरबमा पनि कस्तो खालको प्रभाव पारेको छ त। यहाँको लकडाउनले आजबाट सुरु भएको 24 घन्टे लकडाउनसँगै यहाँको नेपाली श्रमिकको अवस्था हेर्न यो छोटो जानकारी यहाँहरूमाझ तयार पारेको छौँ। हेर्नुहोला र हेरेर सल्लाह सुझाव पनि दिनुहोला। धन्यवाद।
एकछिन होइन आराम गर्नु पर्यो। कति बजेछ? धेरै पो सुतेछ क्या, 2 घन्टा सुतेछ। यस्तो यार। अँध्यारो भइसकेछ। खाने हो यो लकडाउन भएर 24 घन्टे कर्फ्यू लगाइरहेछ, बाहिर हिँड्नु पाइँदैन, सब्जी केही पाउँदैन। 10 रियल 8 रियल किलो पर्छ प्याज पनि। के गर्ने अब, बाहिर गएर आएर हेर्नुपर्छ हो। गाह्रो छ जिन्दगी, गाह्रो छ, कसरी जिउनु होला साउदी अरबमा। ल अब फ्रेस भएर पहिला हात मुख धुनु पर्यो। यो कोरोनाले गर्दाखेरि हात पनि साबुन पानीले मिची मिची धुनुपर्छ भन्छन्। मुख पनि धुनुपर्छ। ल हात मुख पनि धुइयो। कपाल पनि जिङ्ग्रिङ्ग भयो, नकाटेर साइलुन बन्द छ। अब कहिले साइलुन खोल्छ कहिले कर्फ्यू खोलेर चाहिँ मान्छे त हिरै हो है, तर अलिकति उयो भएर खाँदा सबै बेला चाहिँ चाहिने। अब किन हेरी हेरी फेरि पनि आएर छुनै मन लाग्ने होइन। अब एकछिन म अब खाना बनाउनु पर्छ। सब्जी पनि फ्रिजमा छ कि छैन हौ हेर्नुपर्छ। आज बन्द थियो ल्याइएन, गाह्रो छ। के छैन त, खुर्सानी बाहेक टमाटर बाहेक के देख्दिनँ यहाँ त। ओहो हट के अरे यो बन्द, धेरै महँगो छ होइन। यहाँ पनि छ फ्रिज, अब यहाँ पनि खाली हुन्छ। काँक्रा खुर्सानी रहेछ, चिजहरू क्रिमहरू छ। के हाल्नु अब, केसँग खाना खाने हो, गाह्रो। 30 रियाल, एक पिसको 1 रियाल भनेको छ। आज मुस्किलले यो खोजेर ल्याएको छु मैले होइन। अब गाह्रो हो, के गर्ने हो,
भोक लागेन सुत्दा सुत्दा?
भोक लाग्यो, सुत्दै भयो, सुत्दै उठ्ने खाने मात्रै भइरहेको छ। अब के गर्ने भन्ने कुरा यहाँ सोच्नुपर्छ। खाना त बनाएर खानु पऱ्यो होइन। आजको अब सब्जी छैन होइन, खानेकुरा केही नभएपछि यही हो परदेशको होइन। अब घरमा हुँदा पो बाउआमालाई ठगेर बुढीलाई ठगेर खाइन्थ्यो होइन। अब यहाँ त यस्तो अब सब्जी नभएपछि के गर्नु, यसमा क्रिम दलेर खाने हो होइन। छाक टार्नै पर्यो, भोकै मर्नु भएन, गाह्रो छ। खैन्द्र खाने नखाने हो,
अब नखाएर पनि के गर्नु, बाँच्नु त परिहाल्यो।
अब यो खाएर अब रात कटाउने हो, के गर्नु, बिजोग छ स्थिति एकदम। यो कोरोनाले गर्दाखेरि जनजीवन एकदम अस्तव्यस्त बनाएको छ होइन। यो चाहिँ क्रिम हो होइन, कतिले मनपर्छ। अब यो मन नपरे पनि अब के गर्नु, बाध्यता छ होइन। सब्जी छैन, किनेर खाने, अब स्थिति छैन। यो चाहिँ हट सस हो। यस्तै गरेर अब परदेशीको दिनचर्याहरू कटिरहेछ। यो अब थोरै खाने हो, यो राख्ने हो, भोलि पनि खानु पर्यो। भोकमारीले मरिन्छ भन्ने टेन्सन छ, के गर्नु हजुर। यो पनि बाँडेर खानुपर्ने स्थिति छ यहाँ। यही हो, यति हो अब हाम्रो यो स्टक भनेको होइन। अब कति दिनलाई अब कर्फ्यू लाग्ने थाहा छैन होइन। यो पनि आज मैले भ्याइ नभइकन गएको, आर्मी पुलिसहरूलाई ढाँटी ढाँटी अब के गर्नु, परिस्थिति त्यस्तै थियो होइन। यो खगेन्द्र खान्छ होइन, यो म खान्छु होला। गाह्रो छ स्थिति, विदेश भन्छन् मान्छेलाई, गाह्रो छ। बिहानदेखि केही खाएको छैन, अब यही हो। खाइसकियो होइन। ब्रेडमा चिज दलेर खाइयो। अब सुत्ने हो, काम छैन, कमाइ छैन, गाह्रो छ। अब आराम गर्ने हो होइन। खाइयो ब्रेड स्रेड। तपाईँहरू पनि अब यसरी नै घरमै बस्नु होला, घरमा होइन रुममा बस्नु होला। आफ्नो घर त त्यस्तै हो होइन, विदेशमा छौँ, परदेशमा छौँ, प्रवासमा छौँ। अब जे भए पनि अब खाना खाएपछि लगत्तै त निन्द्रा पक्कै लाग्दैन, दिनभरि पनि सुतियो होइन। अब यसो एकछिन फेरि मोबाइल हेरेर गेम स्याम खेल्ने होइन, युट्युब सुट्युब हेर्ने, गीत सितहरू सुन्ने, नयाँ आफूलाई मन परेको गीतहरू हेर्ने सुन्ने, अब त्यसपछि फेरि सुतिन्छ। अनि त्यही हो। अब तपाईँहरू पनि आफू आफ्नो ठाउँमा केयरफुल हुनुहोला, सधैँ ख्याल गर्नुहोला, कोरोनाबाट बच्नुहोस् होइन, बाहिर ननिस्किनु होला, हेलचेक्र्याइँ नगर्नु होला। अहिले आजबाट 24 आवर 24 घन्टे कर्फ्यू लागेको छ। लकडाउन साउदीमा पनि नियमित रूपमा अब लगभग 7 8 8 9वटा सिटीहरूमा लगाइएको छ। जुन एउटा नियम कानुनलाई फलो गर्नुहोस्, पालना गरिदिनुहोस्। तपाईँ हाम्रै स्वास्थ्यको लागि हो, तपाईँ हाम्रै लागि हो, यो कसैको एउटा फाइदाको लागि गरिएको छैन। तपाईँ हाम्रै लागि हो र भोलि गएर हामीलाई पनि लाग्न सक्छ। कोरोनाबाट बचाउँ र अरूलाई पनि बचाउँ, म यही सल्लाह दिँदै अहिले म बिदा हुन चाहन्छु र म पनि अब सुत्न लागेको अवस्था फेरि पनि भन्दै धन्यवाद।